भ्यालेन्टाइन डे नेपालमा पनि युवा युवतीको आकर्षणको दिन बनेको छ। यसमा पनि इसाई जवान भाइ बहिनी पनि होमिएको देख्दा नराम्रो लागेर आउँछ। प्रिय इसाई दाजुभाइ तथा दिदीबहिनीहरू, यसो भनिरहँदा के इसाईहरूले प्रेम गर्न नपाउने? हाम्रो पवित्र बाइबलले भन्दछ, इसाईहरूको जीवनमा प्रेम बिना अधुरो हुन्छ। त्यसो भए भ्यालेन्टाइन डे किन नमनाउने त? यदि हामी श्रीमान श्रीमती हौँ भने दुवै दिल खोलेर रमाइलो गर्न सक्छौँ, घुम्न जान सक्छौँ, उपहार साटासाट गर्न सक्छौँ। तर तपाईँ हामी अविवाहित युवा युवती हौँ भने हामी परमेश्वरका सन्तान हौँ अनि परमेश्वरको आवाज, दर्शन, योजनामा चल्ने मानिस हौँ। आफ्नै इच्छा, चाहना, मण्डली परिवारको सल्लाह बिना कोही व्यक्तिसँग तपाईँ घुम्न निस्कँदै हुनुहुन्छ भने सम्झनुहोस्, तपाईँ परमेश्वरको इच्छा विपरीत काम गर्दै हुनुहुन्छ। अनि भन्नुहोस् त, भ्यालेन्टाइन डेको दिन घुमेको व्यक्ति, प्रपोज गरेको व्यक्ति भोलि तपाईँको जीवनसाथी हुने के ग्यारेन्टी छ? त्यसै त यो दुनियाँ स्वार्थी छ। तपाईँसँग एउटा स्वार्थ पुरा गरिसकेपछि के तपाईँलाई सधैँभरि अँगाली राख्न सक्ला भन्न सकिन्न? हो, हामी जवान हौँ। विपरीत लिङ्गप्रति आकर्षित हुनु यो प्राकृतिक गुण हो, तर आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ, आफ्नो जवानीलाई एउटा नियन्त्रण गर्न सक्नुपर्छ। तपाईँ भोलि कसैको श्रीमान वा श्रीमती हो। आज तपाईँ जवान हुनुहुन्छ, तर भोलि बुहारी अथवा ज्वाइँ हुनुहुन्छ। यसकारण तपाईँले आफ्नो जवानीलाई चोखो राख्नुहोस्, ताकि आफ्नो जीवनसाथीलाई चोखो आत्मा र शरीर समर्पण गर्नुपर्ने हुन्छ। तपाईँ विवाह अगाडि नै धेरै युवा युवतीसँग रोमान्स गर्नुहुन्छ, घुम्नुहुन्छ, फिर्नुहुन्छ, होटल जानुहुन्छ, रेस्टुरेन्ट जानुहुन्छ, अनि जब त्यही व्यक्तिसँग विवाह नभएर भोलि अर्कै व्यक्तिसँग विवाह भएको दिन तपाईँले आफैलाई के सम्झिनुहुन्छ? अथवा तपाईँको श्रीमान वा श्रीमतीलाई कतिको विश्वास महसुस हुन्छ? कृपया यो कुरामा हामीले पक्कै पनि ध्यान दिनैपर्छ। यदि विवाह गर्ने उमेर भएको छ भने मण्डलीका अगुवासँग खुलेर कुरा गर्न सक्छौँ, तर आफू खुसी आत्मा र शरीर अपवित्र पार्दै परमेश्वर र मण्डलीलाई धोका नदिनुहोस्। गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने प्रतिस्पर्धा नगर्नुहोस्। समय आएपछि तपाईँको जीवनसाथी परमेश्वरले अवश्य जुटाउनुहुन्छ। तपाईँलाई यो याद दिलाउन चाहन्छु कि भ्यालेन्टाइन भन्ने व्यक्तिले आफ्नो प्रेमिकाको लागि राजदरबार मात्र त्यागेको हो, तर हाम्रो प्रभु येशूले त स्वर्ग छोडेर हामीलाई बचाउन आफै मृत्यु रोज्नुभयो अनि हामीलाई सदाको लागि स्वर्ग लैजाने बाचा पनि गर्नुभयो। यसकारण उहाँको प्रेमभन्दा अर्को ठुलो कुनै प्रेम छैन। प्रिय मण्डलीका भाइ बहिनी, हामी कुनै दिनलाई महत्त्व नदिउँ, तर परमेश्वरको इच्छा के हो त्यसलाई मात्र बुझौँ। आमेन।